आदरणीय व्यक्तित्व श्यामप्रसाद रिमाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यो देशैभरका सञ्चार माध्यमका सम्पादकज्यूहरू, वरिष्ठ पत्रकारज्यूहरूको यहाँ उपस्थित रहेको छ। म क्रमशः उहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म अनलाइन खबर.कमका सम्पादक अरुण बरालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी।
अडोराकोट जहाँ कनकमणि बुद्धले चाहिँ सित प्रसिद्ध छ र यसरी तिनवटा बुद्धहरूको नामले हाम्रो यस कपिलवस्तु जिल्ला निकै नै जाने प्रसिद्धि पाएको छ इतिहासमा। र विभिन्न कारणहरूले ओझेलमा परे पनि हामीसित जगदीशपुर ताल मानव निर्मित सबभन्दा ठुलो ताल जगदीशपुर ताल रहेको छ, अन्तर्राष्ट्रिय रूपमै प्रसिद्ध पाएको र सिमसार क्षेत्रमा पनि सूचीकृत भइसकेको जगदीशपुर ताल र अन्तर्राष्ट्रिय चराहरूको पनि राजधानीको रूपमा चिनिन्छ। यस्तो महत्त्वपूर्ण स्थान रहेको हुनाले यहाँहरूलाई चाहिँ मैले यो संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। हाम्रो आदरणीय व्यक्तित्व आदरणीय दाजु हुनुहुन्छ, हाम्रो वरिष्ठ पत्रकार, मैले त दाजु भनेर सम्मान गर्छु उहाँलाई, हाम्रो नारायण प्रसाद पौडेल सर। उहाँले चाहिँ यो कपिलवस्तु के हो त भनेर चाहिँ एउटा किताब उहाँले लेखिदिनु भएको छ। त्यो किताब हेर्नु हो भने वास्तवमा चाहिँ कपिलवस्तुको बारेमा, यो प्राचीनतमको बारेमा, गौतम बुद्धको बारेमा, विकासको बारेमा, योजनाहरूको बारेमा सम्पूर्ण डिटेलमा चाहिँ उहाँले चाहिँ लेख्नुभएको एउटा कृति छ। त्यो कृति चाहिँ भयो भने अझै चाहिँ विस्तृत हुन्छ। मैले चाहिँ एउटा कार्यकारी एउटा निमित्त चाहिँ भूमिका निभाएको मात्रै हो। इन्द्रको अगाडि स्वर्गको बखान मैले चाहिँ गरेर त्यति चाहिँ त्यो हुँदैन।
यसले देखाउँछ। शाक्यहरू जो कपिलवस्तुका राजा थिए, जसले कपिलवस्तुमा शासन गर्थे, कपिलवस्तुका शाक्यहरूकै पुत्र जसलाई अहिले हामी भगवान गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध, शाक्यमुनि बुद्ध भनेर पनि चिन्ने गर्छौँ। उनले आफ्नो प्रथम जीवनको 29 वर्षसम्म बिताएको यस पवित्र स्थलमा आज हामीले भ्रमण गर्न पाउनु हाम्रो लागि पनि भाग्यको कुरा हो। प्राचीन कालमा शाक्यहरूको दरबार रहेको यस ठाउँमा हामी भर्खरै प्रवेश गरेर यहाँ आइपुग्यौँ। यो यसको नजिकमै हामी देख्छौँ एउटा बाउन्ड्री वाल, दरबारलाई सुरक्षित गर्नका लागि बनाइएको बाउन्ड्री वाल। यसै गेटबाट बाहिर निस्कने गर्थे प्राचीनकालीन शाक्यहरू, जो बुद्ध स्वयंले पनि यो बाटो प्रयोग गर्नुभएको थियो। बुद्धका पिता जो शुद्धोधन, माता मायादेवी, प्रजापति लगायत उनका सम्पूर्ण परिवारले यहाँ विचरण गर्ने गर्थे। हामीले लुम्बिनी लाई जुन केन्द्र बनाएर अहिले विकासको जुन गतिविधि अगाडि बढाइरहेका छौँ, चाँडै नै हामी लुम्बिनीबाट कपिलवस्तुमा आइपुग्नेछौँ। अहिले यहाँहरूले सायद लुम्बिनीको तुलनामा कपिलवस्तुमा कम विकास भएको हो कि भन्ने यहाँहरूलाई जुन फिल भएको होला। अब चाँडै नै लुम्बिनी विकास कोषको ध्यान कपिलवस्तुमा जानेछ र कपिलवस्तुको विकासलाई लुम्बिनीले पक्कै पनि ध्यान दिनेछ र यसको विकासमा लागि पर्नेछ। यो बाउन्ड्री वालभन्दा पछाडि प्राचीन कालमा खाई हामी भन्छौँ, खाई थियो। खाईले चाहिँ बाह्य वस्तुहरूलाई दरबारसँग सङ्क्रमणबाट बचाउने काम गर्थ्यो। त्यहाँ विभिन्न किसिमका गोहीहरू, बिच्छीहरू, सर्पहरू राखिने गर्थे भन्ने कुराहरू इतिहासमा उल्लेख भएको पाइन्छ। जुन हामीले नजिकै देख्यौँ गेट, यो पश्चिमद्वार भन्छौँ हामी। शाक्यहरूले दरबारमा प्रवेश गर्ने र बाह्य जनहरूसँग भेटघाट गर्ने, बाह्य आफ्नो शासन प्रशासन सञ्चालन गर्ने पश्चिमी द्वारको रूपमा यो नजिकमै रहेको छ। र भगवान बुद्धले 29 वर्षसम्म यो बिचमा रहेका उनका दरबारहरूमा आफ्नो जीवन यापन गरेका थिए। र हामी सबैभन्दा महत्त्वपूर्ण ठाउँमा अहिले यो कार्यक्रम पश्चात हामी पल्लो छेउमा जानेछौँ, जसलाई हामी महाअभिनिष्क्रमण द्वार भनेर भन्दछौँ, जहाँबाट भगवान बुद्धले आफ्ना सम्पूर्ण सांसारिक यो दुःखहरू त्याग गर्दै, आफ्ना सांसारिक सुखहरू त्याग गर्दै ज्ञानको खोजीमा बाह्य निस्किनु भएको थियो, जहाँ उहाँले संसारको यो दुःखलाई अनुभूत गर्नुभयो। यही दरबार क्षेत्र हामीले यो बिचमा अहिले हामी जान चाहनेछौँ। गुरु योजना बनाउँदैछौँ र गुरु योजना बनाए पश्चात गुरु योजना बनाउनका लागि हामीलाई जग्गा अधिग्रहण गर्नु जरुरी छ। जग्गा अधिग्रहणको काम सुरु हुँदैछ र जग्गा अधिग्रहण पश्चात हामी मास्टर प्लान बनाएर कपिलवस्तुको विकासमा हामी लाग्ने नै छौँ। म समयको पाबन्दीका कारण।
र यो पत्रकार साथीहरूले लुम्बिनीको चाहिँ महत्त्व सँगसँगै मेरो विचारमा यो तिलौराकोट अलि ओझेलमा परेको छ। लुम्बिनी विकास कोषले पनि यसमा ध्यान दिनु जरुरी छ। लुम्बिनीको जति महत्त्व छ त्योभन्दा अझै चाहिँ बढी होला, तर कम महत्त्व यो तिलौराकोटको छैन। त्यसका लागि चाहिँ लुम्बिनी विकास कोषको पनि ध्यान जान सकोस्। पत्रकार साथीहरूले पनि यसको महत्त्व, तिलौराकोटको निग्ली हवाको, गोटी हवाको यसको महत्त्वलाई हामीले चाहिँ उजागर गर्न सक्यौँ भने पर्यटन प्रवर्धनमा थप सहयोग पुग्न सक्छ। एउटा मात्रै मलाई अन्तिममा एउटा भन्नु छ, यो तिलौराकोट क्षेत्र नेपालको म इतिहासको विद्यार्थी पनि हो, मैले इतिहास पढेको हुँ। यसको महत्त्व यति धेरै छ, यो नेपालको चाहिँ गणतन्त्रको प्रथम सुरुवात केन्द्र हो। आज हामी जहाँ सङ्घीय गणतन्त्रको वकालत गरिरहेका छौँ त्यसको पहिलो सूत्राधार भएको ठाउँ, पहिलो गणराज्य यो चाहिँ क्षेत्र हो। त्यस कारणले तपाईँहरूलाई मेरो आग्रह छ, 5 नम्बर प्रदेशको चाहिँ राजधानी बन्ने हक पनि तपाईँहरूले यो तिलौराकोट अथवा यो कपिलवस्तुले राख्छ भन्ने मलाई लाग्छ। त्यसमा पनि तपाईँहरू पहल गर्नु जरुरी छ। यति भन्दै सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार।
मान्छे, एउटा भिक्षुक मान्छे, चारवटा मान्छे देखेको फर्स्ट टाइम यो पश्चिम गेटबाट। म तपाईँले चाहन्छु कि म सबै घुमाउँदै म तपाईँले यसको विशेष यसको बारेमा भन्न चाहन्छु। ल धन्यवाद। फर्स्ट टाइम यो गेटदेखि इन्ट्री गर्दाखेरि बाहिर जाँदाखेरि गौतम चारवटा मान्छे हेर्नुभएको थियो। एउटा बुढो मान्छे, एउटा मरेको मान्छे, रोगी मान्छे, भिक्षुक मान्छे। फर्स्ट टाइम यो पश्चिम गेटबाट देख्नुभएको। यो जुन तपाईँले इँटा हेर्नुभएको, यो चाहिँ 2600 वर्ष पुरानो इँटा। यो इँटा चाहिँ काठमाडौँ हो, यो पछि राखेको। यो इँटाको नाम एलडिटी। यो चाहिँ काठमाडौँबाट लाइन्छ। एलडिटी भनेको यल भनेको लुम्बिनी, डी भनेको डेभलपमेन्ट, टी भनेको ट्रस्ट, लुम्बिनी विकासको सिधा 2012को, 1994को, 1995 सबै माथिदेखि चाहिँ राखिएछ। यो जुन एरिया छ यो चाहिँ 3 किलोमिटर स्क्वायरमा छ। यो चाहिँ 35.5 बिघा। यसको पुरानो नाम कपिलवस्तु, यसको न्यू नाम चाहिँ तिलौकोट बुझिन्छ। तिलौकोटको मिनिङ भन्छ जस्तै टिआई, टी भन्नाले 3, एलएयुआरए लौरा, लौरा भन्नाले अशोक स्तम्भ राखिएको कोट, कोट भन्नाले किङडम राजकीय बुझिन्छ। जस्तै नेपालमा चाहिँ 3टा बुद्धको जन्म भएको छ। फर्स्ट बुद्ध हाम्रो यहाँदेखि 10 किलोमिटर अगाडि पछि त गोटिङमा जहाँ कि क्राकु छन्दा बुद्धको जन्म भएको छ। र हाम्रो यहाँदेखि 9 किलोमिटर पछि निग्लिहामा जहाँ कि कनकमुनि बुद्धको जन्म भएको छ। र हाम्रो यहाँदेखि 29 किलोमिटर पछि लुम्बिनी जहाँ कि शाक्यमुनि बुद्धको जन्म भएको छ। त्यसको नाम तिलकोट राखिएको छ। ल धन्यवाद। अलि अगाडि हिँड्नुहोस्, म त्यसको बारेमा भन्छु।
अलि टाढा भइदिनु।
यो जुन हेर्नुभएको छ यो चाहिँ 2014,
अब बाबु अब बढाइदिनु है ल।
यहाँ चाहिँ 2014मा चाहिँ हाम्रो युकेको टिम उत्खनन गर्दाखेरि यहाँ चाहिँ 5वटा चाँदीको सिक्का फेला पारेको छ। त्यो सिक्काहरू यो पलभित्र पार्छ। यो सिक्का चाहिँ यो सङ्ग्रहालय गेटदेखि चाहिँ 400 मिटर पर्छ कपिलवस्तु म्युजियम, त्यसमा चाहिँ राखिएको छ। यो जुन हेर्नुभएको छ यो चाहिँ यो बनाएको चाहिँ 5 वर्ष भयो र यो पनि इँटा चाहिँ काठमाडौँबाट लगाएको लुम्बिनी विकास कोषबाट हो। र यो जुन इँटा छ यहाँ उत्खनन गर्दाखेरि 5वटा चाँदीको सिक्का फेला पारियो। र यो चाहिँ गौतम बुद्धको सारथी, सारथीको नाम छन्दक, छन्दक बस्ने कोठा चाहिँ यही हो। अनि उताको जुन पट्टि छ त्यहाँ चाहिँ गौतम बुद्धको घोडा कन्थक, कन्थकको तबेला चाहिँ त्यहाँनिर हो। र कन्थक र सारथी बस्ने कोठा चाहिँ जस्तै गौतम बुद्धको जन्म र कन्थक घोडा र सारथी छन्दक, यहाँ 3जनाको चाहिँ जन्म एकैचोटि भएको थियो। त्यही भएर चाहिँ मेलमिलाप साथी हुनु उहाँहरूले, त्यही भएर एकैचोटि जहाँ पनि जान्थे त्यहीँ सँगै जाँदाखेरि चाहिँ त्यो गौतमले फर्स्ट टाइम त्यो पश्चिमी गेटबाट जानुभएको थियो। गौतम बुद्धको बुवाले राजा शुद्धोधनले गौतम बुद्धले बाहिर नजान सकोस् भनेर चाहिँ त्यो एउटा दिवाल पनि लगाएको थियो, वाल फोर्टिफिकेसन त्यो भनिन्छ नि, फोर्टिफिकेसन वाल त्यो लगाएको थियो। र त्यहाँ एउटा नहर पनि थियो, त्यो नहरमा जे किसिमका सर्पहरू गोहीहरू धेरै धेरै थिए, जस्तै कोही राजाले चाहिँ अट्याक गर्न नपाओस् र चाहिँ गौतम बुद्ध बाहिर नजान सकोस् भनेर थियो। बाहिर जान सक्ने।
माताजीको दरबार जुन छ सर, यो तपाईँको जीर्ण अवस्थामा भइसक्यो, जबकि भगवान् गौतम बुद्धको माता त्यहाँ पूजा गर्थे।
तपाईँ यता आउनु, उहाँले यता हेर्दा।
सर यता ख्याल गर्नु, पूजा गर्थे त्यहाँ। त्यसको सामने रानी पोखरी थियो, त्यो रानी पोखरीको अहिलेसम्म मर्मत भएन, सम्भार भएन सर। यो तपाईँको नयाँ रुख काटेर लगाइदिनु के फाइदा छ, कति ज्यान गयो होला। यो बरु सिमेन्टेड गरिदियो भने राम्रो हुन्थ्यो, पैसा बर्बादी यसमा रहेछ। यो तपाईँको हेर्नु, हामीहरू जे काम गर्छन् त्यहाँ खन्न दिन्नन् हामीलाई कि नखन्नुहोस्, यसमा हिरा छ, जवाहरात छ। यो आफै तपाईँ खनेर यो मेरो सामने नै चाइनिज इँटा लगाएर आफ्नै बनाउनु भयो। यसमा अब जनताको अधिकार छैन केही, सरकारको मात्रै अधिकार हो सर। मेरो त यही बिन्ती छ कि हजुरहरू त्यो यो आवाज त्यहाँ राखिदिनु, यो माताजीको दरबारले एकदम सुन्दरीकरण गरिदिनुहोस्। कतिपय पर्यटकहरूले आउँछन्, रोड हेर्नुहोस् कस्तो छ सर, पुरा घुमेर तुरन्तै रिसाएर गइहाल्छन्, एकदम रिसाएर गइहाल्छन्। एउटा क्यान्टिन पनि राम्रो छैन सर। अब के गर्ने व्यथा यसको, कसैले बहुत राम्रो हुन्थ्यो सर। यति भन्दै म धन्यवाद।
त
ऊ बाजा बजाउँछन्, चेन्चो पुग्छ, मैले त जानेको छैन।
हो, यो मन्दिरको बारेमा भनिदिनुहोस् त, यो मन्दिर के हो, कस्तो हो? नबजाउनु त एकछिन,
ये मंदिर ये माया देवी, वैसे तो समय माया के नाम प्रचार है प्रभु, बाकी ये माता माया देवी समय के नाम लेके प्रचार है माई, हाथ जुड़ी है।
एकछिन हो।
नमस्कार। यो हात्तीको महत्व यही हो सर कि गौतम बुद्ध गर्भमा थियो त उनको आमालाई सेतो हात्ती सपना देख्यो, त्यही कारणमा यहाँ भाकल गर्छन्, हात्ती चढाउँछन्। भाकल पुरा भएपछि यहाँ हात्ती चढाउनु भयो। अब लुम्बिनी कोष भनेछन् कि यहाँ हात्ती नचढाउनु होला, सिरमिट बालुको माटोको हात्ती चढाउनु होला। अब यो बुद्धिस्टको जग्गामा धुप अगरबत्ती जलाउने, अब यही हो महत्व।
मनोकामना पूरा होत है, लाके अपन मानता करत हैं और बच्चा मनोकामना पूरा होत है, आए के यहाँ जे मानता करत है वो आए के चढ़ा देते हैं, उनका पूरा होता है घमाघम।
म त्यो दुईटा फुल दिन्छु तिमीलाई।